साथीहरूले कुरा उठाएको छ, मेरो धर्म पनि हो। र यो 2 वर्षमा, यो 2.5 वर्षमा तपाईहरूले के के काम गर्नुभयो र मैले 4 वर्षका बीचमा के के काम गरेका थिएँ र त्यो कामलाई तपाईहरूले निरन्तरता दिनुभएको छ कि छैन? खालि मञ्चमा आएर तपाईहरूले भाषण मात्रै गरेर जाने। मैले कहिलेकाहीँ फेसबुक हेर्छु र त्यसमा पनि मन्दिरमा पनि भाषण हुन्छन् रे। अब मैले त पोहोर साल खालि यत्तिकै शुभकामना दिएँ, त्यसपछि पालो आजकै प्रमुख, आजकै हाम्रो छोरी बहिनी, उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो खानेपानी मन्त्रीज्यू, उहाँ त पछि राजनीतिक भाषण पनि गर्नुभयो, जानुभयो। अब त्यसैका लागि म ज्यादा भन्न चाहँदैन, तर म एउटै कुरा के भन्छु भने यो कलुवापुर बेलौरीको रोड बैसेकाको हामीले शिलान्यास गरेका थियौँ सबभन्दा पहिले। अहिलेसम्म त्यो रोड किन ठेकदारलाई काम गर्न दिइँदैन, किन त्यो ठेकदारलाई धम्की जान्छ, किन त्यो रोडमा मलाई चाहिँ बाधा अडचन आइरहेको छ? यसका लागि मन्त्रीज्यूले कसबाट हुन्छ र त्यसलाई तपाईँले निर्देशन दिएर त्यो रोड जसरी अहिले सुचारू भइरहेको छ त्यसलाई चाहिँ फेरि छिटो छरितो त्यसलाई चाहिँ ठेका भएको 30 करोडको ठेका भएको हो र 17 करोड 75 लाख त्यसको टेन्डर सदर भएको। अहिले त्यही ठेकदार छ, त्यही मलाई चाहिँ ठेका हो, त्यही ठेकालाई मलाई चाहिँ अगाडि बढाउँ र कलुवापुर बेलौरीको रोडका बारेमा पनि डबल लाइनको डिपिआर र बनाउन चाहिँ काम सुरु गरिदिए। यो मेरो मलाई चाहिँ आफ्नो व्यक्तिगत पनि हो र यो क्षेत्रको जनताको पनि माग हो। यो रोडलाई डबल लाइनको डिपिआर आजकै मितिदेखि मन्त्रीज्यू गयो भने यसलाई पनि सुरु गर्नुहोस्। र अर्को यो हुलाकी रोड काम भइराखेकै छ, तर गुणस्तर मलाई चाहिँ काम भइरहेको छ कि छैन, यो चाहिँ तपाईँको अहिले स्थानीय सरकार कम्युनिस्ट पार्टीको, प्रदेश सरकार कम्युनिस्ट पार्टीको, सङ्घीय सरकार कम्युनिस्ट पार्टीको, तलदेखि माथिसम्म 2/3 बहुमतको सरकार तपाईँहरूको छ। अहिले यसमा काङ्ग्रेस पार्टीले, अहिले प्रतिपक्षले काम गर्न दिएन भन्ने चाहिँ ठाउँ कतै पनि छैन। यसका लागि तपाईँहरू स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्म अहिले तपाईँलाई जनताले 2/3 बहुमतको सरकार दिइसकेको छ। तपाईँहरूलाई अब काम गर्न कसैले पनि रोक्दैन, तपाईँहरू गर्नुहोस्। विकासका लागि नेपाली काङ्ग्रेस र यो क्षेत्रबाट म लगायत नेपाली काङ्ग्रेस तपाईँहरूको साथमा छ विकासका लागि। हामी विकास विरोधी होइनौँ, हामी मलाई अशान्ति, हामी मलाई शान्तिको विरोधी होइन। नेपाली काङ्ग्रेस हामी शान्तिका पक्षमा छौँ। हामी कहीँ झगडा हुनु हुँदैन भन्छौँ, हामी कसैसित आपसमा लड्नु हुँदैन। कहीँ लडाइँ झगडा भए पनि नेतृत्व पङ्क्तिले आपसमा मेलमिलाप गराउने हो। हामीले यो गुट र यो चाहिँ दलगतको हिसाबमा दङ्गा फसाद गर्नु हुँदैन। म यसमा यत्तिकै भन्न चाहन्छु। अर्को अहिले यो भन्सारका बारेमा आज 2 वर्ष भएर मङ्सिर 21 गतेदेखि तेस्रो वर्ष भइसक्यो सङ्घीय चुनाव भएको पनि। हाम्रा आदरणीय मन्त्रीजी पनि अब 2 वर्ष हुन लाग्यो मन्त्री भएको। यहाँको मलाई छ भन्सार र त्यो बेला सर्वदलीय सर्वपक्षीय सरकार थियो सुशील कोइरालाको नेतृत्वमा। यो क्षेत्रबाट त्यो बेला त्यतिखेर प्रतिनिधित्व नेपाली काङ्ग्रेसबाट र संविधान सभाको नेतृत्व अनि यो क्षेत्रबाट मैले गरेको अवस्था थियो। त्यो बेला नेपाल सरकारले निर्णय गरेर भारत सरकारबाट अनि त्यो खजुरियामा कस्टम राख्ने, बेलौरीमा मलाई छ स्तरोन्नति गरेर हामीले मलाई छ मूल भन्सार राख्नुपर्ने। अहिले त्यो भन्सार यहाँको भन्सार खगरौला जाने भने खगरौलामा पनि हुनु पर्यो, तर बेलौरी पनि स्तरोन्नति हुनु पर्यो। र यो किन विषयमा रोक्यो मन्त्रीज्यू? तपाईँले त यसका बारेमा तपाईँ त क्याबिनेट मन्त्री पनि हो, यो क्षेत्रको छोरी पनि हो, बहिनी पनि हो, यो क्षेत्रको तपाईँ प्रतिनिधि पनि हो। यसका बारेमा पनि 2-3 चोटि तपाईँले अब छिट्टै यो कस्टम अफिस र यो वैशाखमा पुल यो के भन्छन् भन्सार हुन्छ, मूल भन्सार भनेर भन्नुभयो। अब कहिले हुन्छ यहाँ क्षेत्रका जनतालाई त्यो चाहिँ जानकारी गराइदिनु हुनुहुन्छ भन्ने म आशावादी छु। अर्को कुरो यो सुकुम्बासीका बारेमा अव्यवस्थित बसोबासलाई कहिले हो यो पूर्जा दिने? र दोस्रो कुरो अहिले पनि 5000 त्यो मुक्त मलाई छ कमैयाहरू अहिले पनि मलाई छ जमिन नपाएर शिविरमा मलाई छ बसिरहेको अवस्था छ। यो कमैया भनेको खालि थारू मात्र होइन र पहाडमा मलाई छ धेरै मलाई छ हलियाहरू छन्, ती हलियाको पनि मुक्ति भएको छ। यतातिर कमैया, पहाडतिर हलिया, यी सबैको व्यवस्था हुनुपर्छ र यी सबैको राम्रो अनि गुणस्तर र उहाँलाई घर बस्न र एउटा गोठ।
र गाई भैँसी पाल्नका लागि, बाख्रा पाल्नका लागि पनि 2, 4, 5, 7 कट्टा जमिनको व्यवस्था चाहिँ गर्नुपर्छ अहिलेको अवस्थामा पनि भन्ने म तपाईँहरूलाई यो मञ्चैबाटै मलाई चाहिँ मन्त्रीजीलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरो, यो क्षेत्रमा यो खानेपानीको 17वटा खानेपानीका टङ्की मेरो पालामा र त्यो बेला हामीले योजनामा पारेका थियौँ। जिल्ला खानेपानीमा तपाईँ हेर्नुहोस्, अहिले पनि थुप्रै मलाई खानेपानी र यो ठेका भइसक्यो, पैसा आए नआएर अहिलेसम्म काम रोकिराखेको अवस्था छ। त्यो मन्त्रालय त मन्त्रीज्यूकै मलाई मन्त्रालय हो। अनि 5वटा बजारका डिपिआर बनाएर यो हाम्रो मलाई छ ढल निकासको 20,93,000 बेलडाँडी, 20,93,000 कलकत्ता बजार, 20,93,000 बेलौरी बजारको, 20,93,000 तपाईँको कालिका बजार, 20,93,000 तपाईँको पुरानो टाउन तिरमन बस्ती, यी 5वटा बजारमा हाम्रै पालामा डिपिआर बनेर ठेका प्रक्रियामा थियो। त्यो आज मन्त्रीजीले किन त्यसको ठेका भइरहेको छैन? र यसका लागि यो सरकार र क्याबिनेट, अन्य मन्त्री प्रधानमन्त्रीज्यूसित पनि यो बोर्डरका बारेमा हामीले समस्या राख्नुपर्ने जरुरी छ। अहिले खोप्टीदेखि लिएर 1200 मिटर हामीलाई भारतीय एसएसबीले काम नगर्ने, यो भारतमा यो रोड हुलाकी रोड परिसकेको अवस्था छ, यसमा काम नगर भनेर हुलाकी ठेकदारलाई दुईचोटि रोकिसकेको अवस्था छ। त्यसमा मेयर साहब, प्रदेश माननीयजी लगायत सर्वदलीय सबै साथीहरू त्यो ठाउँमा पुगेका छन्। यसका बारेमा पनि केन्द्रमा कुरो उठेको अवस्था छैन र यो छिटोभन्दा छिटो यसको सिडिओ साहबलाई अनि कुन कुन निकायलाई भनेर हुन्छ, यो बिचमा बाटो पिच गर्दाखेरि भोलि एसएसबीबाट यो बाधा अडचन आउनु हुँदैन। अहिले पनि धेरै ठाउँमा हाम्रा पिल्लरहरू चाहिँ अधिग्रहण भएका छन्, परासनतिर यतातिर। यो बोर्डरका बारेमा पनि अब देश लिपुलेख, कालापानी र सुस्ता र विभिन्न कुराहरू हामी यो राष्ट्रिय मुद्दा अन्तर्राष्ट्रिय मुद्दा बनिसकेको अवस्था छ। तर कञ्चनपुरको तपाईँ हामी यो क्षेत्रबाट नेतृत्व गर्ने मान्छे र तपाईँ मन्त्री पनि हुनुहुन्छ र आफ्नै तपाईँको यो निर्वाचन क्षेत्रबाट जितेर पनि जानुभएको छ, मन्त्री पनि हुनुभएको छ। तपाईँ शक्तिशाली चाहिँ केन्द्रीय सदस्य पनि हो, मन्त्री पनि हो र यो क्षेत्रका लागि विकासका लागि अन्य कुरा गर्ने, अब त्यो 6 करोडमा पाएको पैसा मैले यो ठाउँमा बाँट्यौँ ऊ ठाउँमा बाँट्यौँ भन्ने त्यो लेभल मन्त्रीज्यूको होइन। पक्कै पनि तपाईँले चाहियो भने र यो क्षेत्रमा सबै कुरा हुन्छन् र यसका लागि हामीले तपाईँलाई के सहयोग गर्नुपर्छ र कहाँ कहाँ हामीले जानुपर्छ, कुन कुन ठाउँमा हामीले फाइलहरू अगाडि बढेका थिए र कुन ठाउँमा अहिले फाइल चाहिँ त्यो थन्किएका छन्, त्यसका बारेमा तपाईँलाई यदि सहयोग र सल्लाह चाहियो भने म पनि दिनलाई तयार छु। अहिले 5वटा मैले पर्यटन मार्गहरू परासनदेखि लिएर यो अहिले सिमरी यो के भन्छन् परासन गाउँसम्म पुगेको छ, त्यसमा पैसा चाहिँ थपिएको छैन, 1 करोड मात्रै थपिएको छ। त्यो पनि विभागीय, त्यो पनि निरन्तरता पाउने र क्रमाङ्गत पाउने बजेट हो, त्यसको डिपिआर बनिसकेको छ। 20-25 करोड रुपियाँ हालिदियो भने 5-7 किलोमिटर अगाडि बढ्छ। त्यस्तै फटिया, त्यस्तै बैजडाङ्गादेखि लिएर माथि बाणेसम्म त्यसको पनि डिपिआर भएर अहिले 7.8 चाहिँ यो किलोमिटर बनिसकेको छ। र यो भट्टा हाम्रो वार्ड नम्बर चाहिँ हात्तीबोझामा गएर रोकेको अवस्था छ। र यता बैसका भन्सारदेखि लिएर त्यो 34 किलोमिटर डिपिआर बनाएका छौँ। त्यो चाहिँ तल चिनमिल भएर खैरघाट भएर त्यो चाहिँ यो बैबा इम्लिया भएर त्यो बेलडाँडीमा जोडिने हो। त्यो रोडमा पनि यो वर्ष बजेट छुट्टिएको छैन। थुप्रै यस्ता रोडहरू छन् र यसले पनि निरन्तरता नपाइरहेको अवस्था छ। मन्त्रीज्यू धेरै डिपिआर बनिसकेका छन्, धेरै नक्सा पास भइसकेका छन्। 22वटा पुल हामीले डिपिआर बनाएर ठेका प्रक्रियामा थिए। 7वटा पुल भकुण्डा र यता चिनमिलको अगाडि र यो चाहिँ सिमल डाँडामा छ यो खैरघाटभन्दा अगाडि पुल कम्प्लिट भइसक्यो। र तल परासनमा यो उतातिर यो हाम्रो बल्मी नदीमा पुल बन्दैछ र यता झिलमिलामा पनि पुल बनिसकेको अवस्था छ। 7वटा पुल अहिले पथरिया नालामा 30 लाख छुट्टिएर हामीले डिपिआर बनेर त्यो पुलको ठेका हुनुपर्ने त्यो त्यत्तिका त्यत्तिकै छ। यी पुलका बारेमा यी फाइल कहाँ कहाँ छन्, तपाईँ मन्त्री हो, तपाईँ बिजी हुनुहुन्छ, तर तपाईँका सहयोगी जो छन् उहाँहरूले मलाई त्यो फाइललाई लैजाने, विभागमा लैजाने, सचिवजीको यहाँ लैजाने, अन्त अन्त मन्त्रालयमा लैजाने, तपाईँ आफ्ना सहयोगीहरूलाई दगुडाउनुहोस्। त्यो मेरो मलाई चाहिँ सल्लाह र सुझाव हो।